चाहिँ हामी लाग्यौँ टोरस सबै।
Hello, welcome Rostam vlog.
सानोमा यहाँनिर ए 1 2 3 कौशिला दिदी सानी हिरो नि पल्टिरहेछ है।
म चाहिँ आमा।
ल है ल म्याच दिपा। हेलो हेलो, हिउँ चाहिँ छैन रहेछ योपालि। र यस्तो छ टोरसको हालत आजको है। साइप्रसमा आएर पिकनिक यसरी खाने दिन आयो हाम्रो बल्ल। हेलो दाइ, यता खाने हुन्छ ल।
हिउँले चिप्लेर धन्नै मरिन।
रमाइलो पाराको ठाउँमा आएको, तर हिउँ खेल्नु आएको मान्छे घाम लागेर कस्तो भयो। हिउँको खोलै खोला बगिरहेको छ। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु, आरामै छु है। अनि आज चाहिँ म फेरि हजुरहरू सामु न्यू भिडियो न्यू भ्लग लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि म चाहिँ आज के भिडियो लिएर आएको छु भने है, आज चाहिँ मेरो छुट्टी हो नि त। अनि छुट्टीको दिन त म भ्लग बनाउँछु, हजुरहरूलाई थाहा नै छ है। मेरो डेली भ्लगहरू हजुरहरूले हेर्नु भएको छ भने हजुरहरूलाई थाहा नै हुनुपर्छ पक्कै पनि। अनि म चाहिँ आज टक्क अहिले चाहिँ रेडी भइसकेर घरबाट बाहिर निस्किसकेको हुन्छ। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त है, कुन ठाउँ जाँदैछौँ भने है, आज चाहिँ कुन ठाउँको भ्लग रहनेछ भने आज चाहिँ हामी टोरस जाँदैछौँ है, उता गाउँमा जाँदैछौँ। अनि आज चाहिँ खासमा उता टोरस चाहिँ किन जानु आँटेको भने अहिले जाडो मौसम हो नि त। अनि अहिले हिउँ खेल्नको लागि जान लागेको, तर यो पालि है हिउँ छैन भन्ने सुनिरहेछ। अब त्यहाँ गएर थाहा हुन्छ हिउँ छ कि छैन है। पोहोरको साल पनि यतिखेरै सेम 8 गते नै गएको थियौँ होला, आज 8 तारिक हो नि त। अनि 8 तारिक नै गएको थियौँ होला। अनि पोहोरको साल टन्न हिउँ थियो, योपालि चाहिँ खासै पानी परेको छैन। अस्ति न्यु इयरको बेला नै हिउँ परिहाल्यो। अनि योचोटि चाहिँ खासै अहिले चाहिँ हिउँ छैन अरे, अब छ छैन थाहा छैन। अब भए पनि नभए पनि जाने भनेर हामी चाहिँ घुम्नको लागि जाँदैछौँ। साथीहरू जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि आज चाहिँ मौसम चाहिँ चिसो चिसो नै छ, घाम लागेको छैन पुरै है, हल्का दिन धुम्म भइरहेछ। तर माथि अहिले त यहाँ त्यति साह्रो जाडो त छैन। अनि माथि चाहिँ खोइ अब टोरसमा त अलिक जाडै हुन्छ, कस्तो हुन्छ आज थाहा छैन। हिउँ खेल्न चाहिँ जाने भनेर आज खासमा हिँडेको, तर हिउँ चाहिँ छैन होला है। त्यही पनि आज म हजुरहरूलाई टोरसको गाउँ, अब त्यता गाउँै हो, टोरसको गाउँ हजुरहरूलाई म देखाउने छु, हेर्दै जानु होला है। सब्सक्राइब गरिदिनु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबैजनाले गरिदिनु होला है। आजको भिडियो चाहिँ कस्तो हुनेछ मलाई थाहा छैन है, हेर्दै जाउँ, अब माथि गएर थाहा हुन्छ है। यो चाहिँ अग्रान्च पार्क, यहाँ चाहिँ पुरै घारी जस्तो थियो नि, यो सल्लाहहरूको यस्तो हाँगा बिगा काटेको थिएन अस्ति चाहिँ। अनि अहिले चाहिँ काटेर कस्तो अनौठो फाल्टै ठाउँ जस्तो देखिरहेको रहेछ क्या मान्छे। अनि कस्तो यताको पार्कहरू देखेर खुल्ला टाइपको देख्ने रहेछ, राम्रो बनाएछ अहिले चाहिँ। हेर्नु यहाँ चाहिँ। हेलो हेलो, अहिले चाहिँ हामी यहाँनिर आएर पैसाहरू पठाएर अनि यहाँनिर उता जानु आँटेको छौँ। अनि यहाँनिर हाम्रो दिदीहरू सानो मायाहरू हेलो भन ल।
Hello, welcome Rostam vlog.
सानो माया यहाँनिर। Hello दिदी।
Hello hello.
ए 1 2 3 कौशिला दिदी, यता सानो ए सानी, यता सानो यता सानी।
म चाहिँ आमा, म चाहिँ आमा।
हामी चाहिँ अब रेडी जानलाई रेडी।
कस्तो मासु बसायो हौ।
मासु बास्न आयो।
मेरो पनि यस्तै होला त।
हामी चाहिँ अब रेडी उता सीता पार्क जानु आँटेको। यहाँ सानो हेरौँ, हिरो नि पल्टिरहेछ है, हिरो नि पल्टिरहेछ। अनि अब चाहिँ हामी उता जान्छौँ, अनि त्यसपछि जाने हामी टोरस।
फेरि भेटौँला।
यहाँनिर यस्तो राम्रो रहेछ, अझै आउँदैछु है म चाहिँ। ल यता पनि आउँदै हुनुहुन्छ, तर कालो आयो कि यताबाट, यता मात्र उज्यालो आउँदो रहेछ। सानो यता हेर त, यता म हिँडेको थिएन यो बाटो हेर्नु। छ्या। ल हामी चाहिँ जाँदैछौँ अब सीता पार्कतिर बस चढ्नलाई। आजको हाम्रो पिकनिक अब हिउँ खेल्नु त हिउँै छैन,
हिउँ नभन न, अलि बेइज्जत हुन्छ यार।
मैले त हिउँै भनेको। अब जाउँ,
म त पिकनिक जानु लाग्यो,
पिकनिक खान जाँदैछौँ अब हामी
टुर जस्तै हाम्रो लागि। कस्तो स्कुटी
हेलो हेलो, हामी जाने बस चाहिँ यहाँनिर आइपुग्यौँ। अहिले चाहिँ तर मान्छे हल्का हल्का भेला हुँदैछ। यहाँ सानोहरू र पोज देखिहाल्छ, क्यामेरा निकाल्नु पाएको छैन, पोज दिनु। तर हामी जाने गाडी चाहिँ यो हो। अनि अहिले चाहिँ मान्छे भर्खर भर्खर भेला हुँदैछ, 10 बजिसक्यो, घाम लागिराखेको छ। अब हामी चाहिँ जान्छौँ है यो बस हो टोरस जाने, हामी जाने बस चाहिँ। अनि हामी चाहिँ अब भित्र पस्छौँ र
घुमाइसक्यो है म त गाडी चढ्ने बित्तिकै।
अगाडि बस्ने।
अगाडि बस्ने रहर गर्नेहरू, म त झ्यालमा बस्ने।
ए यता दाइलाई हेलो भन्नु न।
आऊ तिमी हेलो भन भन।
अनि नभन्नु त,
त हामी आफै भन्छौँ नि,
यो चाहिँ गाडी भन्नु ल।
यो चाहिँ गाडी अरे होइन बस हो।
बज्यो, अहिले मान्छे कोही पनि छैन।
है नेपाल
हामी चाहिँ बस हिँड्यो है अब चाहिँ।
गीत उता लाग्ने छ
यतिजना लाग्यो लाग्यो हामी। यता चाहिँ टिकटक लाइभ बसिरहेको छ।
रुक्दु
ल
हेलो हेलो, अहिले चाहिँ हामी सबैजना भेला भएर गाडीभित्र बसिसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब टोरस जानलाई तयारी गाडीमा जाँदैछौँ, देख्न सक्नुहुन्छ है। यहाँनिर सानो चाहिँ टिकटक लाइभ बसिरहेको छ। अनि हामी चाहिँ यहाँ सबैजना है यस्तो घाम लागिरहेछ। अनि यहाँ चाहिँ हामी चाहिँ टोरस हिँडिरहेछौँ है। अब अस्ति नै हिउँ खेल्न जाने भनेर अब सल्लाह गरिसकेको थियो, भनिसकेको थियो नि त, त्यही भएर हामी चाहिँ अब हिउँ भए पनि नभए पनि जाने भनेर हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चिप्सहरू के के खाँदै, अनि हामी चाहिँ चिप्स जुसहरू यहाँ चाहिँ दिनुभएको थियो, त्यही भएर हामी चाहिँ खाँदै। अनि यहाँ चाहिँ गीतहरू पुरै बजिरहेको थियो नि त, त्यही भएर नाच्ने नाचिरहनु भएको थियो। अनि म चाहिँ यसो भिडियो गर्दै यहाँ खाँदै बसिरहेको थिएँ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ रमाइलो तरिकाले है नेपाली गीतहरू बजाउँदै हामी चाहिँ गाडीमा अब लाग्यौँ टोरसतर्फ। अनि म चाहिँ यहाँ जुस पनि देखाउँदै के के भनिरहेको छु थाहा छैन, अब म्युटमा राखेर म चाहिँ भोइसले कभर गर्दैछु हजुरहरूलाई, देख्न सक्नुहुन्छ एकदमै रमाइलो है। अनि यहाँ चाहिँ सानो अनि त्यसपछि कौशिला दिदी है नाच्दै हुनुहुन्छ यहाँ ड्याङ ड्याङ पाराले, हेर्नु न है आफ्नै तालमा। यहीँ गीतसँगै लाउँदाखेरि त एकदमै हेर्नु पनि मजा आउँदो होला, तर के गर्नु है गीतसँग लाउनु मिल्दैन, त्यही भएर मैले चाहिँ भोइसले कभर गरिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो आफ्नो पारामा बब्बाल डान्स गरिरहनु भएको छ, सानो आफ्नै पारामा, अनि यता कौशिला दिदी आफ्नै पारामा पुरै बिन्दास पारामा एकदमै डान्स गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ है। आएर यतिको त नाच्नु परिहाल्यो नि त होइन। यहाँनिर चाहिँ कौशिला दिदी चाहिँ त्यति यताउता टिकटकतिर चाहिँ नाच्नुहुन्न, तर रियलमा चाहिँ एकदमै राम्रो नाच्नुहुन्छ है कौशिला दिदी। अनि यहाँ चाहिँ एकदमै अरू पनि उता पछाडि पछाडि नाचिरहनु भएको थियो। अनि यहाँ चाहिँ हामी नाच्दै रमाइलो गर्दै है हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ है। अझै नै नाचिरहनु भएको छ यहाँनिर कौशिला दिदी फुर्तिलो तरिकाले। यतिको रमाइलो गर्ने दिदीहरू भएपछि त है एकदमै रमाइलो भइहाल्यो नि। यत्तिकै पनि देख्न सक्नुहुन्छ, पछाडि पनि पछाडि पछाडि पनि नाचिरहनु भएको छ अरू पनि है, पुरै रमाइलो भइरहेछ अहिले जानलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ है हरियाली अहिले चाहिँ यो हिउँ चाहिँ अब छ कि छैन टोरसमा थाहा छैन है। अब अहिले चाहिँ घाम ठ्याक्क अहिले पोहोरको साल त यही टाइममा ठ्याक्कै यही सेम दिन, आज 8 तारिक हो भने 8 तारिकमा नै हामी गएको थियौँ। पोहोरको साल त कति धेरै हिउँ थियो, योचोटि चाहिँ है घाम लागेर खासै त्यस्तो पानी परेको थिएन, त्यही भएर पनि हिउँ परिहालेको थियो अस्ति नै न्यु इयरको बेला। त्यही भएर हामी चाहिँ अनि यतिखेर जाने भन्यौँ, अब हिउँ छैन भने पनि पिकनिक जस्तो खाएर घुमेर आउँ भनेर हामी चाहिँ आँटेर टोरस हिँडेको। अनि यहाँनिर देख्न सक्नुहुन्छ टोरस जाने बाटोहरूमा कस्तो राम्रो राम्रो गाउँहरू क्या, झुप्प झुप्प परेको, नेपालहरू जस्तै ठाउँ कति राम्रो। यो तल झन् हेर्नु न, वाउ, यसरी सरर। यहाँ चाहिँ राधिका दिदी देख्न सक्नुहुन्छ, कस्तो राम्रो यो यहाँनिरको भएको यो गाउँ चाहिँ कस्तो मलाई मनपर्छ क्या। हेर्नु न, जुरुप्पै परिरहेको सुनसान अनि हावापानी वरिपरि डाँडा काँडाहरू अनि बिचमा चाहिँ जुरुप्पै परेको कस्तो राम्रो गाउँ क्या यो चाहिँ मलाई मनपर्छ यहाँनिर। तर बस रोक्दैन है। माथिबाट नै मैले पोहोरको सालको पनि भ्लग लगाएको छु, हेर्नु भएको छैन भने गएर हेर्नु होला। कस्तो राम्रो यो यहाँनिरको यो झुरुप्पै परेको गाउँ चाहिँ है, कस्तो हेरिरहँ जस्तो मनै आनन्दै लाग्ने पाराको ठाउँ यो चाहिँ साइप्रसको गाउँ। हेर्नु न वरिपरि। अनि यहाँनिर हिउँ परेको बेला त कस्तो दामी देखिन्छ। पोहोरको साल त हिउँ पनि थियो, यो साल चाहिँ झलमलै घाम लागिरहेछ है। हिउँ त अब माथि छैन होला, अब हेर्नुपर्छ है, माथि गएर थाहा छ होला हिउँ छ कि छैन भनेर। अनि यहाँनिर म चाहिँ मेलै लेप पारेर यो गाउँको चाहिँ मजाले म चाहिँ भिडियो बनाइरहेको छु। झुरुप्पै परेको सुन्दर गाउँ साइप्रसमा है। यो तल बसेर यहाँनिर बस रोकेर घुम्न पाए पनि हुन्थ्यो जस्तो लागेको थियो मनमा चाहिँ, तर के गर्नु है, यहाँनिर बस रोक्दैन। देख्न सक्नुहुन्छ कति राम्रो। अनि हामी चाहिँ रमाइलो गर्दै अझै नाच्दै हुनुहुन्छ, कोही कोही नाच्दै हुनुहुन्छ। अनि म चाहिँ यता हल्का हल्का भिडियो बनाउँदै अगाडि बसेर म चाहिँ जाँदैछु है। यहाँनिर चाहिँ हाम्रो राधिका दिदी हुनुहुन्छ। अनि यता चाहिँ सल्लाहको रुखै रुख। पोहोरको साल त यतैभरि कति धेरै हिउँै हिउँ थियो यो तलदेखि नै। यसपालि त हेर्नु न सुक्खा घाम लागेर टङ टङ पाराले घाम लागेर, तर हेर्नु न कस्तो राम्रो मौसम क्या, सुनसान पाराको आनन्दैको राम्रो सल्लाहै सल्लाह पाराले। पहिले त यहाँनिर बस रोकेको थियो, अनि यतैभरि पोहोरको साल त हिउँै हिउँ थियो। यो साल त हेर्नु न सुक्खा केही छैन क्या, हिउँको त एउटा नाम निशाना छाया पनि भेट्यौँ हामीले चाहिँ। माथि त होला भन्ने आश लागेको छ, अब हेरौँ। तर कस्तो राम्रो भ्यूहरू चाहिँ देखिरहनु भएको छ है। हजुरहरूलाई मैले चाहिँ खिचेर देखाइराखेको छु, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ। पोहोरको साल त वाउ भन्दै हामी यतैभरि सेतै हिउँ कस्तो राम्रो थियो। यो पालि त खै त हिउँ कताको हिउँ खेल्ने होला अब हामी है। हिउँ खेल्ने भनेर त आयौँ, तर हिउँ त एउटा पनि छैन। हामी चाहिँ ल हिउँ खेलौँ भन्दै अनि हामी चाहिँ गाडीमा यत्तिकै रमाउँदै आइरहेछौँ।
हेलो हेलो हेलो, हामी चाहिँ आइसक्यौँ है, टोरस आइपुगिसक्यौँ। तर यहाँ चाहिँ हिउँको नाममा एउटा डल्ला पनि छैन हिउँको नाममा है।
ए मलाई चाहिँ नदेखाऊ है, यत्रो भ्यालेले
घाम लागेर पुरै यस्तो छ है मौसम चाहिँ। आज हिउँ खेल्नु आएको पुरै छैन, हिउँै छैन,
घाम लागिरहेछ पुरै।
तर हावा चाहिँ चलेर जाडो जाडो चाहिँ जाडो नै छ है, हिउँ चाहिँ छैन। योपालि हिउँै परेन है।
हिउँै एउटा सुक्खा छ, यस्तो हालत छ आज चाहिँ टोरसको है।
अरू बेला कस्तो हुन्थ्यो यार।
तर मान्छेहरू चाहिँ नेपालीहरू टन्नै नै छ, देख्न सक्नुहुन्छ,
रमाइलो गरिरहनु भएको छ।
पिकनिक गरिरहनु भएको छ। हेलो हेलो, हिउँ चाहिँ छैन रहेछ योपालि, पानी नपरेकोले हिउँ चाहिँ नभएर यस्तो छ टोरसको हालत आजको है। हामी चाहिँ भर्खर आइपुगेको, यहाँनिर त मान्छेहरू चाहिँ टन्नै छ, नेपालीहरू चाहिँ पुरै पिकनिक जस्तो रमाइलो गरिरहेछन्। यहाँ छौँ हामी चाहिँ, गाडीहरू भर्खर आइपुगेको। हिउँ चेसाउ चेसाउ हिउँ यही हो।
यो तामाङले तामाङलाई
आउनु चेस गर्नु, चेस गर्नु न, चेस गर्नु न।
Thank you.
ल के
ए ल ल ल यो मलाई पनि काटेर देऊ ल, यो ए भनेको
हजुर ओके।
बियर नखानेलाई चाहिँ के छ? बियर नखानेलाई
यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि खानामा चाहिँ हामीलाई यो सेलहरू के के अनि मासुहरू थियो। अनि हामी चाहिँ यो बियर नखाए पनि यत्तिकै भिडियोमा चेस गर्दै यहाँ चेस गरौँ न भन्दै सानोसँग गर्दैछु। अनि आजको खाना चाहिँ यही रहेको छ। अनि म चाहिँ अब खाना खान लागेको देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर अब पिकनिक यो चाहिँ है, साइप्रसमा आएर हिउँ खेल्नु आएको मान्छे है, यसरी घाममा आएर बसेर हामी चाहिँ खाना खाँदैछौँ। हिउँ खेल्नु आएको मान्छे है, अरू पनि यहाँ कति धेरै मान्छेहरू हुनुहुन्थ्यो हिउँ खेल्नुलाई आएको। तर हिउँ त पोहोरको साल त यहाँनिर त पुरै हिँड्नै नसक्ने हिउँले ढाकेको थियो। योपालि त हेर्नु न केही छैन क्या, हिउँ नै देखिँदैन, कता के छ भनेर सुखराम छ डाँडा। तर यहाँनिर जस्तै अरू पनि।
हेलो हेलो, हामी चाहिँ टोरसको माथि यो केबल कार चढ्ने ठाउँमा जाँदैछौँ है।
तिम्रो टाउको।
हिउँ त यस्तै हो,
हिउँ त अब अर्को साल।
अर्को साल मात्र हो यस्तै छ हिउँको पारा चाहिँ है।
हिउँ पर्नु बिर्सिएछ, अर्को साल चाहिँ आउँछ होला
अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ, तर
भन्ने हामी वेटमा बसिरहेछौँ।
रमाइलो डाँडा छ है यहाँनिर चाहिँ। हेर्नु न कस्तो राम्रो छ, घुम्दैछु।
फ्या भइसक्यो। नजाऊ हौ।
यहाँनिर चाहिँ है यस्तोहरू छ, हिउँ नपरेर सल्लाघारीतिर। आज टोरसको यो चाहिँ टोरस भन्ने ठाउँ।
किन 1 2 3 गो। हेर यता।
हिउँ खेल्ने मान्छे कस्तो भइरहेछ हिउँ? हजुरलाई आजको दिन कस्तो बितिरहेको छ?
हिउँले चिप्लेर झन् मरिन।
के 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 हे हे हे
खाएको रोटी चल्न भएको।
के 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 भन्दै यहाँ चाहिँ हाम्रो ग्याङहरू जाँदैछ माथि त्यो केबल कार छ, हो त्यहाँनिर जाँदैछौँ है हामी चाहिँ। हेर्नु है हामी चाहिँ आज यस्तो राम्रो ठाउँ घुम्न आएको छौँ, साइप्रसको टोरस।
यस्तो
हामी चाहिँ माथि पर जाँदैछौँ है, उयो के पो केबल कार भएको ठाउँमा जाँदैछौँ त्यहाँनिर है। हाम्रो टोली यति छ है, जाँदैछौँ। अनि यहाँ चाहिँ हेर्नु सल्लाघारी हिँड्दैछौँ, तर आनन्दको सुनसान पाराको फ्रेस हावा। यता चाहिँ हिँड्नु नसकेर खुट्टा दुख्यो भनेर रुनु मात्रै सकेको छैन। हिउँको खोलै खोला बगिरहेको छ।
चिप्लेला।
यो हिउँ यहाँ चिप्लेर हिँड्छ है, बिस्तारै हिँड्ने है, चिप्लिन्छ। आऊ न आऊ।
क्रिमिट भन्छ त।
राम्रो त राम्रो है घुम्नुलाई, हाइकिङ यस्तोमा हिँड्न कस्तो रमाइलो पाराको, रमाइलो पाराको ठाउँमा आएको। तर हिउँ खेल्नु आएको मान्छे घाम लागेर कस्तो भयो। म चाहिँ माथि हिँडेको, तर यहाँनिर नाच्दै भिडियो बनाउँदै हिँड्दाखेरि नपुगिने भयो जस्तो छ। कस्तो राम्रो हौ यता,
लु लु जाने भए फटाफट हिँड्नु न त।
अल्छी गरेर हो क्या। हामी चाहिँ माथि जाने भनेको त्यो गएन, यो सानो हिँड्नु सकेन र रुन्ची रुनै खोजेर फर्किँदैछु, फेरि फर्किँदैछु है एउटा हिँड्नु नसकेर। अनि यहाँ माथि त अलिअलि हिउँ त छ अरे, तर हामी छ अरे, अरू खेल्दैछन् अरे।
अरे होइन,
अहिले सानो चाहिँ जानु मानेन, अनि हामी फेरि फर्कियौँ।
खुट्टाको नङ
अब
मान्दिनँ म।
यहाँनिर हिउँ देख्यो है, हिउँ चाहिँ जे होस् यहाँ अलिकति जमेको रहेछ हिउँको नाममा।
टिका लगाइदिउँ कि टिपेर?
टिका लगाइदिउँ सानो, हिउँ पनि लो देखियो, यति भयो रहर पुरा भयो है। हजुर
पैसा दिने भए म लाउँछु, टिकट लगाइदिन्छु।
हेलो, ल पैसा दिदी म नै नलाइङ्गी।
अड्किन्छ जानु।
हामी चाहिँ टोरसको यो पुरै सल्लाघारीहरू चारिरहेको छौँ है। हिउँको नाममा अलिकति यहाँनिर हिउँ रहेछ। अनि हामी चाहिँ डुल्दैछौँ। आजको दिन चाहिँ यस्तै बितिरहेको छ है, तर राम्रो छ है। यस्तोमा आनन्दै सुनसान है, रमाइलो पाराको छ। हिउँ भए यहाँ कस्तो राम्रो हुन्थ्यो यो रुखतिर है। योपालि हिउँ नभएर बिजोक। हामी चाहिँ सल्लाघारी पो हिउँ खेल्नु आएको मान्छे, सल्लाघारी कुदी हिँडेको छौँ।
आया खुट्टा दुख्यो।
यता 3 दिन थला बस्ने अरे। म चाहिँ तर हिँड्ने अलिअलि बानी नै छ, केही हुँदैन। यता चाहिँ सानो चाहिँ पक्कै थला बस्छ।
जस्तो लागिरहेछ मलाई।
आज दुख्दैन, भोलि र पर्सि त्यस्तो दुख्छ खुट्टा। अब
वान, ल फर्क। ल, ए ल गयो, जाऊ।
अहिले चाहिँ हामी उता जाने भनेको त माथि त्यो केबल कार भएको ठाउँमा त हल्का हिउँ थियो अरे, हिँड्दै गएको, सानो हिँड्नै सकेन। त्यही भएर हामी चाहिँ फर्केर आएर यहीँ नै नाच्दै हामी चाहिँ रमाइलो गऱ्यौँ एकछिन। अनि यताउता हामी चाहिँ फोटो भिडियोहरू हल्का बनायौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नाचिरहनु भएको छ।
भयो?
अब चाहिँ हामी फर्किन लागेको। अनि यहाँ चाहिँ एउटा ग्रुप फोटो खिच्ने भनेर हामी चाहिँ खिच्न आँटेको है अहिले चाहिँ।
ल, ल, लाइनमा। मेरो, त्यो दिदीको, दिदीको।
अहिले चाहिँ हामी अब टोरसबाट फर्किसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ हल्का हल्का भिडियोहरू त बनाउनु परिहाल्यो है। अब फेरि फेरि आइन्छ आइँदैन है। टोरस हिउँ खेल्ने भनेर आएको, तर योचोटि पानी नपरेकोले सुक्खा राम टोरसमा पनि है। तर रमाइलै भयो, यताउता फोटोहरू खिच्यौँ, भिडियो बनायौँ है। सुक्खा भए पनि रमाइलो छ टोरस चाहिँ, एकदम राम्रो है, सुन्दर पाराको। नि अहिले त झन् हरियाली मौसम हेर्नु न कस्तो राम्रो, वाउ, कस्तो राम्रो भ्यू आइरहेछ। अनि म चाहिँ अगाडि बसेर भिडियो बनाएर हजुरहरूलाई देखाइराखेको छु, देख्न सक्नुहुन्छ एकदमै राम्रो, कस्तो राम्रो, वाउ, साइप्रस है, कस्तो राम्रो। अनि यो चाहिँ मेमोरीहरू हुन्छ भनेर मैले चाहिँ भिडियो बनाउँदै नै अगाडि बसेर हिँडिराखेको छु। अनि अहिले चाहिँ हरियाली मौसम हो नि त, अनि यो मौसममा त झन् वाउ पाराले कस्तो दामी देखिरहेछ है, देख्न सक्नुहुन्छ। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। म चाहिँ यस्तैहरू भिडियोहरू लिएर हजुरहरू सामु आउनेछु यसो छुट्टीको दिनमा। देख्न सक्नुहुन्छ कस्तो राम्रो है।
हेलो हेलो साथीहरू, अहिले चाहिँ हेर्नु त बिहान उज्यालो बेला हुने बेला गएको, अहिले चाहिँ यस्तो अँधेरो भएको छ। अनि म चाहिँ अहिले निकोसिया आएर, टोरसबाट निकोसिया आएर पनि पर लित्रा पार्कबाट पनि यताउता अलिअलि सामान किन्नुपर्ने थियो। अनि हतार हतार रात त परिहाल्यो, अहिले छोटो दिन छ नि त, त्यही भएर हामी चाहिँ छिटो छिटो फेरि लित्राबाट पनि बस चढेर हामी चाहिँ फर्किँदैछौँ, अहिले जाँदैछौँ। अनि आजको भिडियो चाहिँ खासै यताउता के के भएको छ थाहा छैन है, राम्रोसँग बनाउनै पाएन भिडियो नि, खासै कतै घुमेन त है। खासमा हामी हिउँ खेल्ने भनेर गएको थियो, तर हिउँ नै योपालि थिएन, त्यही पनि हिउँ छैन भन्दा भन्दै पनि हामी गएको। अनि यसो घुम्ने भनेर गएको, अलिअलि यताउता घुम्दा यत्तिकै टाइम बितिहाल्यो, त्यही भएर भिडियो खासै राम्रो बनाउनु सकिनँ। अनि अब चाहिँ रात परिसक्यो है। आजको भिडियो चाहिँ के कति भएको छ अब एडिट गरेर थाहा हुन्छ है। मेरो आजको भिडियो चाहिँ यति नै भन्दै सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, thank you for watching my video भन्दै ओके बाई बाई साथीहरू।